है, यहाँ यो अपराधीहरूलाई पत्ता लगाउनको लागि यहाँ चाहिँ एसपी साहबको नेतृत्वमा आउनु भएको छ। डिएसपी साहब हुनुहुन्छ, इन्सपेक्टर साहब सबै आउनु भएको छ होइन। अब यो अपराधीहरू पानी मुनि गए पनि छोड्नु हुँदैन हामीले, हामी कसैले पानी मुनि गए पनि छोड्नु हुँदैन। तर एक सुन्नुहोस् हो, एक मिनट, मेरो पहिला सक्नु अनि तपाईँको राख्नु ल।
मेयर साहब, यस्ता थुप्रै केसहरू धुलो जमेर बसेका छन् नि त।
त्यस कारणले गर्दाखेरि मैले एसपी साहबसँग कुरा गरेँ। कुरा गरिसकेपछि उहाँले के भन्नुभएको छ भने हामी धेरै नजिक पुगेका छौँ। अब उहाँहरूले अहिले डिएसपी साहब यहीँ हुन्छ, यहीँ नै बसेर कति दिन हुन्छ मैले पनि भनेको छु, उहाँहरूकोले पनि भन्नुभएको छ एक महिना यहीँ नै चौकी खडा गरेर आवश्यकता पर्छ भने अपराधीलाई छोडिन्न है। अब यो पोस्टमार्टमले पनि अपराधीलाई नै चाहिँ पक्रिनको लागि, अपराधीलाई पक्रिनको लागि सहयोग गर्छ कि त यहाँ छिमेकीहरूले। अब यहाँको लासको प्रकृति मैले हेरेँ, तपाईँहरूले सबैले हेर्नु भएको छैन होला, त्यो पनि म तपाईँहरूलाई सुनाइदिन्छु। भन्दाखेरि चाहिँ धारिलो हतियार छैन भनिसकेपछि यत्रो हल्ला भयो, यहाँ यत्रो लडाइँ भयो, छ छ जना मान्छे मरिरहेछन्, छिमेकीहरू कसैलाई थाहा छैन भनिसकेपछि तपाईँहरू अपराधी चाहियो भन्नुहुन्छ, पक्रिने कसलाई त? तपाईँहरूलाई अप्ठ्यारो पर्छ भने म तपाईँहरूलाई सुरक्षाको ग्यारेन्टी म गर्छु, तपाईँहरूले मलाई सूचना दिनुहोस् गोप्य रूपमा। त्यो अपराधी चाहे बाउ होस्, चाहे छोरा होस्, चाहे जो कसै होस्, त्यो अपराधी भाग्न हुँदैन। यो यति धेरै ठुलो घटना हो, त्यसको लागि म आफै तपाईँहरूको साथमा छु र यहाँका सबै साथीहरूले, छिमेकीहरूले, गाउँलेहरूले भन्नु पर्यो, सूचना दिनु पर्यो। तपाईँहरूलाई डर लाग्छ भने, यदि तपाईँहरूलाई शङ्का छ भने मलाई भन्नुहोस्, तपाईँहरूको सुरक्षा गर्ने जिम्मा मेरो भयो, म त्यो अपराधीलाई छोड्दिनँ। हाम्रो सबै टिमले साह्रै मिन ढङ्गले खोजिरहेको छ, ल हेलो, खोजिरहेको छ होइन।
एकछिन नकराउनु न।
अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अपराधी पत्ता लगाउने सबभन्दा सजिलो उपाय मैले सोधेँ एसपी साहबलाई के हो त भन्दा यहाँ लोकल मान्छेहरू, त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि पुलिस यहीँ बस्छ। यहाँ एसपी साहबले पनि बोल्नुहुन्छ, लास पोस्टमार्टमको लागि जाने हो, यो अपराधी पत्ता नलागुन्जेल, यो अपराधीलाई नखोजिन्जेल, नपक्डिन्जेल प्रहरीहरू यहीँ नै बसेर अनुसन्धान गर्ने हो। त्यो अनुसन्धानमा हामी सबैले सहयोग गर्नुपर्छ, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ, हामी सबैले सहयोग गर्नुपर्छ। अनि चाँडोभन्दा चाँडो हामीले अपराधी पक्राउन सक्छौँ होइन। यत्रो जघन्य घटना घटेको छ, यो दुःख लाग्दो घटना छ, हामी सबै दुखी छौँ, यहाँ घर परिवारहरू रोइराख्नु भएको छ होइन, यो धेरै ऊ छ। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ पोस्टमार्टम किन हो भन्नु होला भन्दाखेरि अपराधीसम्म पुग्नको लागि हो पोस्टमार्टम पनि, अन्यथा होइन पोस्टमार्टम। तपाईँहरूले पोस्टमार्टम भनेको चाहिँ कति बजे घटना भयो पोस्टमार्टमबाट आउँछ, कति घन्टा अगाडिको लास हो त यो भन्ने पोस्टमार्टमबाट आउँछ। तपाईँको त्यो टाइममा चाहिँ को कहाँ कहाँ मान्छेहरू थिए गाउँलेहरूलाई सोधिन्छ, गाउँलेहरूले अप्ठ्यारो नमान्ने, धक नमान्ने पुलिस प्रशासनलाई सहयोग गर्न पनि म तपाईँहरूको मेयरको हिसाबले म अनुरोध गर्न चाहन्छु। र यदि दायाँ बायाँ तपाईँहरूलाई शङ्का लागे, पुलिसले केही चाहिँ गडबड गरेको हो कि भन्ने शङ्का लागे, तपाईँहरूले मलाई सिधै मेरो नम्बरमा फोन गर्नुहोस्। म आवश्यक कदम तपाईँहरूले थाहा पाउने गरी, तपाईँहरूले बुझ्ने गरी चाहिँ नै म तपाईँहरूलाई महसुस हुने गरी पुलिस परिचालन गराउनको लागि म पल प्रयत्न गर्नेछु। अब यति गर्दाखेरि अब तपाईँहरूले कि चाहिँ भन्नुहोस्, यत्रो मास हुनुहुन्छ, तपाईँलाई भन्नुहोस् फल्लालाई शङ्का लाग्छ भन्नुहोस्, अहिले एकैछिन यत्रो मासले भन्नुहोस् फल्ला फल्ला घरलाई शङ्का लाग्छ भन्नुहोस्, उहाँको खानतलासी हुन्छ। केही घरहरू यहाँ सूचना आएको छ, तपाईँहरूलाई अहिले पनि भन्छु, मलाई केही घरहरू सूचना आएको छ, उहाँको खानतलासी हुन्छ, खोजिन्छ, छोडिँदैन, कसैलाई छोडिँदैन। केही साथीभाइहरूसँग केही समस्या भएको कुरा पनि आएको छ, छोडिँदैन। तर धेरै कुरा बाहिर तपाईँहरूको बिचमा भन्न मिल्दैन। त्यसले गर्दा मैले सबैलाई अनुरोध गरेँ, यसमा हामी सबै लाग्नुपर्छ, यो अपराधीलाई पत्ता लगाउन, यो अपराधीलाई कानुनी चाहिँ कारवाही गर्न सबै हामी लाग्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। त्यस हिसाबले अलिकति अनुसन्धानको बाटोमा
मेयर साहब, यो लास सरासर हिँड्दैछ, यसमा के बुझ्नु उठाइयो त्यो हामीले जान्न पाउँछौँ पाउँदैनौँ?
सुरक्षित अहिले तत्काल हुन्छ हुँदैन?
के कस्तो छ अवस्था?
मृत्यु भएछ के गर्छौ, मुजुरका के उठायो त्यो नि जान्नु पर्यो नि जनताले।
मेयर साहबले भनिसक्नु भएको छ, हामी के छौँ यो विषयमा अनुसन्धान गर्न भनेर हामी यहाँ आइसकेका छौँ।
मेयर साहब
यसलाई हामी तथ्यपरक ढङ्गले हामी गर्छौँ। तपाईँहरूले हामीलाई के गर्नु, तपाईँहरूले सहयोग गर्नु भएन भने हामीलाई समस्या हुन्छ।
अवस्था के थियो त्यो
जस्तो अहिले तपाईँले के गर्नुभयो त, यसलाई पोस्टमर्टम गर्न लाने सन्दर्भमा तपाईँले बाला गर्नुभयो, हामी यो लाने बित्तिकै हामी काम सुरु गरिहाल्छौँ। हेर्नुहोस्, हाम्रो काम सुरु हामीलाई तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई छ।
अर्को काम सुरु,
त्यो चिन्ता भएको कारणले तपाईँले हामीलाई सहयोग गरिदिनुपर्छ। तपाईँले हामीलाई भनेको बेलामा हामीलाई के छ सूचना दिनुहोस्। हामी यो काम कति दिन बस्नुपर्छ, हामी त्यति बस्नु तयार छौँ।
पुलिस जाने होइन, अहिले पुलिस जाँदैन।
देश हिसाब जस्तै यस्ता थुप्रै केसहरू धुलो जमेर बसेको छ नि, यो केस धुलो जम्छ कि
कुरा नगर्नु न, यहाँको केसको कुरा गर्नुहोस्।
अब हामी गाउँले र पीडितले यति सोच्दा भयो कि हाम्रो गाउँ सुरक्षित छ
हत्यारा पत्ता लागेको छैन भने यहाँ गाउँको त झन् कसरी पत्ता लाग्न सक्छ?
कसलाई कारबाही हुन्छ
यहाँ बसेर हुन्छ,
यहीँ बसेर
होइन? ल यति भए भयो, यति नै खोजेको
हत्यारा पत्ता लाउन सक्नु पर्यो नि त। निर्मला हत्यारा पत्ता लागेको छैन भने यहाँ
साथीहरू, घटनाको अनुसन्धानलाई
हाम्रो पनि
यो घटनाको सत्य तथ्य पत्ता नलगाउन्जेलसम्म सुरक्षाकर्मी
कति बोल्ने छन् नि?
अब हामी आवाज उठाउनुपर्छ। हाम्रो यो एक नम्बर वार्ड, दुई नम्बर वार्डको घरहरू सबै
सबै गर्नुपर्छ,
यो गाउँभरि सबैलाई शङ्का छ, यो देशभरि शङ्का छ।
हो, गाउँ
त्यसैले गर्दाखेरि सहयोगको लागि सबैले म अपिल गर्दै म यहाँको भिड छोडिदिनका लागि म यो आफन्तलाई म धरान लिएर जाँदैछु। यहाँ बाटो छोडेर हामीलाई सहयोग गरिदिन म अपिल गर्न चाहन्छु।
लास दिन पाइँदैन, पाइँदैन, यो लास उठाउन पाइँदैन। हामी यो अधिकार पाउँदैनौँ, हामी अधिकार पाउँदैनौँ यो लास उठाएर लगिसकेपछि।
पछि त्यहाँबाट चाहिँ पत्तो लाग्छ के हुन्छ। यो यहाँबाट लास उठाउन हामी दिँदैनौँ। हामीले यो हाम्रो कारबाही हिसाब गर्नुहोस्, हामी यहाँबाट लास दिँदैनौँ। हामीले लास हामी यहाँबाट दिँदैनौँ। यो के कुखुरा तिनवटा मरेको हो? यो के हो? यो मुसा मरेको हो? यो अलिकति थोरै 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 अलिकति साइड लगाइदिनु। के हो यो? यो के हो यो?
दिँदैन, हामीले मान्दैन, के गर्नु?
यहाँ ट्र्याक्टर अगाडि, ट्र्याक्टर अगाडि, अगाडि।
माथि।